चिकित्सा शिक्षा आयोगले लिएको एमबिबिएस प्रवेश परीक्षाको छात्रातर्फ प्रथम बनेकी विभा कुमारी नायक सम्मानित भएकी छन्। विराटनगरको शिक्षादीप कलेजकी छात्रा विभालाई बुधबार कलेजले एक कार्यक्रमको आयोजना गरेर नगद 51,000 रुपैयाँ सहित सम्मान गरेको हो। शैक्षिक उत्कृष्टताको आफ्नो गौरवपूर्ण परम्परालाई निरन्तरता दिएको शिक्षादीपकी विभाले एमबिबिएस तहको एकीकृत प्रवेश परीक्षामा छात्रातर्फ नेपाल प्रथम हुँदै ऐतिहासिक सफलता हासिल गरेकी हुन्। गत कार्तिक 15 गते सञ्चालन गरी मंगलबार सार्वजनिक गरिएको नतिजा अनुसार विभाले देशभरिका 17,000 भन्दा बढी प्रतिस्पर्धीलाई पछि पार्दै छात्रातर्फ सर्वोत्कृष्ट स्थान हासिल गरेकी हुन्। यसैगरी उत्कृष्ट नतिजाका साथ प्रवेश परीक्षामा नाम निकाल्न सफल भएका सोही कलेजमा अध्ययनरत विद्यार्थी श्रुति वर्णलाल र पुष्पराज तिम्सिनालाई पनि कलेजले सम्मान गरेको थियो। उनीहरूलाई कलेजका प्रिन्सिपल ज्ञानबहादुर खड्काले सम्मानपत्र तथा पुरस्कार हस्तान्तरण गरेका थिए। सम्मान ग्रहणपछि बोल्दै नायकले आफ्नो सफलताको श्रेय निरन्तरको लगनशीलता, कलेजको अनुशासित शैक्षिक वातावरण र गुरुहरूको कुशल मार्गदर्शनलाई दिइन्।
यहाँ अहिले आउँदाखेरि एमबिबिएसको सपना त थिएन, अब कतै चाहन्छु उता डिप्लोमा जाने विचार थियो, त्यही पनि यता प्रिन्सिपलसँग भेट भयो, होइन तिमी राम्रो विद्यार्थी छौ भनेर सम्झाउनु भयो अनि राम्रो बाटो देखाउनु भयो। राम्रै गर्दै गएपछि हुन्छ हुन्छ तिमी प्रयास गर्दै जाऊ भनेर आँट देखाउनु भयो। यसले मलाई धेरै नै सजिलो बनायो। अनि नेमको टिचरहरू पनि आइरहनुहुन्थ्यो, त्यहाँको एक्जामहरू के गरी हुन्छ, के गरी मार्क्सहरू क्यालकुलेट हुन्छ, कति मार्क्स ल्याउनुपर्छ, कति ऱ्याङ्कसम्मले पाउँछ भन्ने कुरा पनि सब यहीँ बताउनु भयो। न त शनिबार पनि क्लास हुन्थ्यो, त्यसले पनि धेरै नै हेल्प गर्यो। अनि एक्जाम पनि गर्थ्यो, अनि एक्जाममा के कति गल्ती भयो त्यसको पनि सुधार गर्ने मौका दिनुहुन्थ्यो। टिचरहरू हरेक टाइम एभाइलेबल हुन्थ्यो।
कार्यक्रममा बोल्दै कलेजका प्रिन्सिपल ज्ञानबहादुर खड्काले विभाको सफलताले कलेजको मात्र नभएर पुरै विराटनगरको शिर उच्च बनाएको बताए।
म आज घोषणा गर्छु, विराटनगरभरिमा झन्डै 1000 भन्दा बढी विद्यार्थीले 12को एक्जाम दिएको थिए। त्यसमा नियमिततर्फ झन्डै 96% पास हुने कलेज हो यो। हामीले यसपल्टको रेकर्ड राखेका छौँ। 1000 भन्दा बढी विद्यार्थीले एक्जाम दिएर पनि 96% पास हुनेको चान्स हुने कुरा होइन। हामीले समग्रतिर विद्यार्थीको समग्र उत्थानतिर लागिरहेका छौँ। जसरी पनि हुन्छ विद्यार्थीले राम्रो गरोस् भन्ने हाम्रो चाहना छ।
शिक्षादीप कलेजले विगतका वर्षहरूमा पनि यस्तै नतिजा हासिल गर्दै आएको छ। विक्रम सम्वत 2079मा पनि यसै कलेजकी छात्रा अदिति कुमारी जैनले चिकित्सा शिक्षा आयोगको प्रवेश परीक्षामा छात्रातर्फ टपर बन्ने गौरव प्राप्त गरेकी थिइन्। सक्षम नेतृत्व, कुशल व्यवस्थापन, उत्कृष्ट शैक्षिक वातावरण तथा मेहनती प्राध्यापक शिक्षकका कारण शिक्षादीप कलेज देशभरिमै सबैभन्दा बढी एमबिबिएस र इन्जिनियरिङमा नाम निकाल्ने कलेजको रूपमा परिचित छ। यहाँबाट उत्तीर्ण हजारौं विद्यार्थीहरू आज चिकित्सा, इन्जिनियरिङ, IT लगायत अन्य प्राविधिक र वित्तीय क्षेत्रमा आफ्नो सफल करियर बनाइरहेका छन्।